साथीहरु, तपाईहरुको आज भिडियोमा म सिकाउन गइरहेको छु कि साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा एमओ एप्लिकेसनलाई कसरी खोल्ने। यदि साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा रहेको एमओ एप्लिकेसनलाई खोल्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईले के गर्नुहोला, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला, किनभने आज भिडियोमा म तपाईहरुको सिकाउन गइरहेको छु कि एमओ एप्लिकेसनलाई कसरी खोल्ने। ल साथीहरु, लागो भिडियोतर्फ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा रहेको एमओ एप्लिकेसनलाई खोल्नको लागि के गर्नुहोला, साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा रहेको एमओ एप्लिकेसनलाई सबैभन्दा पहिला ओपन गर्नुहोला। एमओ एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यस्तो पेज खुलेर आइहाल्छ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा रहेको एमओ एप्लिकेसनमा आइसकेपछि के गर्नुहोला, एमओ एप्लिकेसनलाई खोल्नको लागि यहाँ आइसकेपछि एलाउ गरिदिनु होला। यहाँ एलाउ गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ दुईवटा अप्सनहरू आइहाल्छ। साथीहरु तपाईले के गर्नुहोला, यहाँ चाहिँ एग्री भन्ने अप्सन छ नि, यहाँ चाहिँ एग्री भन्ने अप्सनमा क्लिक गर्नुहोला। एग्री भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि फेरि यहाँ चाहिँ एलाउ गर्नको लागि अप्सन आइहाल्छ। साथीहरु तपाईले फेरि यहाँ चाहिँ एलाउ गरिदिनु होला। एलाउ गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ कन्ट्रीको नाम हेराउँछ। साथीहरु तपाईले के गर्नुहोला, यहाँ चाहिँ कन्ट्रीको नाम छ नि, यहाँ चाहिँ कन्ट्रीको नामको माथि क्लिक गर्नुहोला। कन्ट्रीको नामको माथि क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ धेरैवटा कन्ट्रीहरूको नाम आइहाल्छ। साथीहरु तपाईले जुन कन्ट्रीमा बस्नुहुन्छ नि त्यो कन्ट्रीको नाम यहाँ चाहिँ सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि के गर्नुहोला, यहाँबाट ब्याक जानुहोला। ब्याक आइसकेपछि साथीहरु तपाईले के गर्नुहोला, यहाँ चाहिँ फोन नम्बर भन्ने अप्सन छ नि, यहाँ चाहिँ फोन नम्बर भन्ने अप्सनमा क्लिक गर्नुहोला। फोन नम्बर भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ मोबाइल नम्बर दिनको लागि अप्सन आइहाल्छ। साथीहरु तपाईले यहाँ के गर्नुहोला, आफ्नो मोबाइल नम्बर दिनुहोला। तपाईले जुन मोबाइल नम्बरबाट एमओ एप्लिकेसनलाई खोल्नको लागि चाहनुहुन्छ नि त्यो मोबाइल नम्बर यहाँ दिनुहोला। म चाहिँ दिइरहेको छु, तपाईले पनि दिनुहोला। साथीहरु म चाहिँ आफ्नो मोबाइल नम्बर यहाँ दिइसकेँ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल नम्बर यहाँ दिइसकेपछि के गर्नुहोला, यहाँ चाहिँ टिकको अप्सन छ नि, यहाँ चाहिँ टिकको अप्सनमा क्लिक गर्नुहोला। टिकको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ दुईवटा अप्सनहरू आइहाल्छ। एउटा आइहाल्छ एडिट भन्ने अप्सन, एउटा आइहाल्छ ओके भन्ने अप्सन। साथीहरु तपाईले एडिट गर्नको लागि चाहनुहुन्छ भने तपाईले के गर्नुहोला, यहाँ चाहिँ एडिट भन्ने अप्सनमा क्लिक गर्नुहोला। अनि तपाईले ओके गर्नको लागि चाहनुहुन्छ भने तपाईले के गर्नुहोला, ओके गरिदिनु होला। म चाहिँ ओके गरिरहेको छु, तपाईहरुले पनि ओके गर्नुहोला। ओके गर्नुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि एकछिन यहाँ सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ पर्मिसन माग्छ। साथीहरु तपाईले के गर्नुहोला, यहाँ आइसकेपछि एलाउ गरिदिनु होला। एलाउ गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको एमओ एप्लिकेसन खुलिहाल्छ। साथीहरु तपाईले यसरी नै आफ्नो मोबाइल फोनमा रहेको एमओ एप्लिकेसनलाई खोल्न सक्नुहुन्छ। एमओ एप्लिकेसनलाई खोलिसकेपछि के गर्नुहोला, आफ्नो मोबाइल फोनमा रहेको एमओ एप्लिकेसनबाट ब्याक जानुहोला। एमओ एप्लिकेसनबाट ब्याक आइसकेपछि साथीहरु मलाई विश्वास तपाईले भिडियो आफ्नो मोबाइल फोनमा रहेको एमओ एप्लिकेसनलाई खोल्नको लागि सिकिसकेको होला। साथीहरु तपाईले भिडियो आफ्नो मोबाइल फोनमा रहेको एमओ एप्लिकेसनलाई खोल्नको लागि सिक्नु भएको छ कि सिक्नु भएको छैन भन्ने मलाई पनि जानु होला। अनि तपाईले अहिलेसम्म मेरो युट्युब च्यानलमा नै आउँदै हुनुहुन्छ भने तपाईले के गर्नुहोला, मेरो युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि यो भिडियोलाई आफ्नो साथीहरूमा पनि सेयर गर्नु होला। साथीहरु आजको यति थियो, बाई।